हेलो साथीहरू, वेल 2025मा चाहिँ फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ नेपालीहरूलाई भर्ती नलिने भन्ने हल्लाहरू चाहिँ बाहिर आएको रहेछ। यो रुमर्सहरू कसले फैलायो थाहा छैन, तर यस्तो रुमर्सहरूको पछाडि चाहिँ तपाईँहरू नलाग्नु होला। यो न्युज चाहिँ सत्य होइन, यो सरासर झुटो हो। वेल रिसेन्टली चाहिँ फ्रेन्च फरेन लिजन क्याम्पमा चाहिँ एउटा रिपोर्ट परेको रहेछ, जसअनुसार चाहिँ एकजना त्यहाँ काम गर्ने इन्डियनले चाहिँ फ्रान्स आर्मीमा चाहिँ भर्ती लगाइदिने भनेर चाहिँ इन्डियामा इन्डियन मान्छेहरूको चाहिँ पैसा उठाउन काम गर्दछ इन्डियन मान्छेहरूलाई। सो यो रिपोर्ट चाहिँ त्यो फ्रेन्च फरेन लिजनको क्याम्पमा चाहिँ परेको रहेछ। सो भएको चाहिँ यही हो। बट then त्यो एउटा इन्डियनले चाहिँ स्क्याम गरो भन्दैमा चाहिँ त्यसको इफेक्ट चाहिँ अरू इन्डियनलाई पनि पर्दैन, उनीहरू पनि गएर भर्ती लाग्न सक्छन्। सो त्यो स्क्यामले चाहिँ, इन्डियनको स्क्यामले चाहिँ नेपालीहरूलाई चाहिँ इफेक्ट पर्ने कुरै भएन। वेल फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ भर्ती हुने तपाईँहरूको चान्सेस चाहिँ एकदमै हाई हुन्छ। जस्तो कि तपाईँहरू फाइनलमा जतिजना पुग्नु भएको हुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। बट then every 100मा चाहिँ तपाईँहरूको चाहिँ भर्ती लाग्ने चान्सेस चाहिँ 15% हुँदो रहेछ। बट then तपाईँहरू चाहिँ फाइनलमा चाहिँ 100जना नै चाहिँ हुँदैन त्यहाँनिर फाइनलमा पुग्नेहरू। रिजल्ट चाहिँ एभ्री 3 विक्समा हुने गर्छ त्यहाँनिर। सो तपाईँहरू 40जना हुनु भने त्यसको पर्सेन्टेज चाहिँ माथि पुगेर हाई हुन आउँछ भनौँ। सो त्यही भएर भर्ती हुने चान्सेस चाहिँ हाई छ फ्रेन्च फरेन लिजन आर्मीमा चाहिँ। अनि यदि तपाईँहरू चाहिँ इनकेस भर्ती हुनु भएन भने पनि फ्रेन्च फरेन लिजनको क्याम्पमा भर्ती भिड्न जाँदाखेरिको एक्सपिरियन्स चाहिँ एकदमै लाइफ टाइम एक्सपिरियन्स हुन्छ। वेल तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पभित्रको इन्भाइरोमेन्ट, जस्तो कि तपाईँहरू चाहिँ त्यहाँनिर चाहिँ 3 मिनटमा तपाईँहरूले नुहाइसक्नुपर्ने हुन्छ। सो यस्तो कुराहरू चाहिँ तपाईँहरूको लागि चाहिँ लाइफ टाइम एक्सपिरियन्स हुन आउँछ अथवा हुनसक्छ, हुन्छ। सो त्यही भएर अनि तपाईँहरू चाहिँ काहीँ पनि केही पनि कुरा चाहिँ 100% भन्ने हुँदैन। बट then भर्ती लाग्ने चान्सेस एकदमै हाई छ। बट भर्ती हुनु भएन भने पनि तपाईँहरूको लागि चाहिँ फ्रेन्च फरेन लिजन आर्मीमा भर्ती हुनु जाँदाको र त्यहाँभित्रको क्याम्पको एक्सपिरियन्स चाहिँ तपाईँहरूको लागि चाहिँ लाइफ टाइम एक्सपिरियन्स हुन आउँछ। सो यही इन्फर्मेसन दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.